किए नियरे आँगन कुटी बनाए, निन्दकलाई आँगनमा कुटी बनाएर राखिदिनु अरे। ताही गुरु समान मानिके, उसलाई गुरुको समान मानेर राख्नु। अच्छा, फेरि मेरो स्कुलिङ, मेरो परवरिस कस्तो गुरुकुलमा भयो भने विरोधीको पनि पूजा गर्नुपर्छ भन्नेमा भयो। श्रीमद् रामचरित मानस रामायणमा सुरुमै बन्दौँ प्रथम असज्जन चरणा, गोस्वामी तुलसीदासजीले प्रथम वन्दना गर्दै कसको वन्दना गर्नुहुन्छ? असज्जन यानि दुर्जनहरूको, दुर्जनको पनि चरणको वन्दना। मेरो यस परम्पराको आचार्यको अनुशासन के त भन्दा दुष्ट दुर्जनको पनि वन्दना गर्नुहोस् है। त्यस स्कुलिङबाट म हुर्किएको हुनाले यस पीठबाट हामी कुनै पनि शत्रुको फलाना मेरो शत्रु भन्ने चर्चा चाहिँ गर्दैनौँ, तर जसले शत्रुता राख्छ तिनको वन्दन जरुर गर्छौँ, तिनलाई नमन जरुर गर्छौँ। किनकि ऐनाले त बाहरी चेहरा मात्रै देखाउँछ, निन्दकले, विरोधीले, शत्रुले भित्र बाहिर सबै निकालिदिन्छ। साबुनले केवल बाहिरको मैलो मात्रै धुन्छ, निन्दकले त भित्रको मैलो पनि धोइदिन्छ। यस संसारमा पाप नाश गर्नेवाला कोही ठुलो महापण्डित छ भने त्यो हो निन्दक। निन्दा गर्नेवाला व्यक्ति चाहिँ आफू चाहिँ पापमा डुब्छ हेर्नुहोस्, तर जसको निन्दा गर्छ ऊ चाहिँ निर्मल बनाइदिन्छ। त्यसकारणले बन्दौँ प्रथम असज्जन कर चरणा, असज्जनलाई नमन गर्दछु। अब विषय थियो समीक्षाको, विशद कुरा छन्, त्यसभित्र म लामो पस्दिनँ, भोक लागिसकेको छ, गर्मी धेरै छ, तर केही अत्यन्त आवश्यक हामीले जान्नु बुझ्नुपर्ने कुराहरू छन्, त्यसमा ध्यान दिनुपर्छ। कतिपय उत्तरका अपेक्षा हजुरहरूले पनि राख्नु भएको छ। कतिपय यस आश्रमलाई बदनाम गर्नको लागि अनेक प्रकारको षड्यन्त्रहरू गरिने समुदायहरू छन्, उनले उठाएका कुराहरू पनि छन्। त्यो सुनिरहँदा ए हो कि पो बा भन्ने जस्तो पनि हुन्छ। यो कार्यक्रम हामीले भव्य रूपले सम्पन्न गर्ने क्रममा अगाडि बढ्दै गर्दा शान्तले आफ्नो क्रममा बढ्दै गरेको अदालतको मेरो प्रक्रियालाई एकाएक अगाडि ल्याएर पत्र पत्रिकामा चाहिँ व्यापक गर्ने काम पनि भयो। बागेश्वर ल्याएर यो नाम कमाए, यसको बदनाम गरौँ भन्ने कुत्सित भाव त्यसमा देखिन्छ, तर त्यसले उपकार गर्यो ठुलो। जो मुद्दा चाहिँ तपाईँको वर्षौँ लाग्थ्यो होला सकिनलाई, त्यसले चाँडै नै निवारण हुने वातावरण बन्यो। जो कार्य हुन्छ ईश्वरको कृपाले राम्रो हुन्छ। हजुरहरू कसैले पनि महाराजजीमा कसैले दाग लगायो भनेर चिन्तित हुनु पर्दैन। सूर्यमा आजसम्म कसैले दाग लगाउन सकेको छ या दाग देखाएको छ? प्रकाशमा दाग लाग्दैन। हामीहरू आफ्नो सत्कर्म गर्नको लागि यस बगरमा अथक मेहनत गरेर दिन रात खटेका छौँ। यहाँको मेहनत तपाईँहरूको आँखाबाट लुकेको छैन, सजिलो छैन यो बगरमा बसेर दिनको 200-400 व्यक्तिको भोजन बन्न र देशदेखि लिएर अन्तर्राष्ट्रसम्ममा अभियान चलाउन। आज विश्वमा 12-15वटा राष्ट्रमा यो वराह क्षेत्र चतराधामको उपासनाका शाखाहरू फैलिएका छन्। महाराष्ट्रहरूमा क्या, महादेशहरूमा, America, Europe, Australia, Canada, Bharat आदि देशहरूमा कसको झन्डा गडेको छ? वराह क्षेत्र चतराधामको झन्डा गडेको छ। लाखौँ मान्छे यसमा जोडिएका छन्। नेपालमा मात्रै अहिले हाम्रो कम्प्युटर दबाएर हेर्नुहोस् हजुरहरूले, यहाँ दीक्षा लिनेहरूको सङ्ख्या मात्रै 5 लाखभन्दा अधिक छन्। चिन्दिनँ मैले, तर श्रद्धालुहरूको पनि सङ्ख्या कमी छैन।
परन्तु म कहाँ बसिरहेछु? वरिपरि सहर सबै कुरा हुँदाहुँदै पनि चतरा माउन्ट एभरेस्टभन्दा पनि विकट जग्गा हो। आज पनि उत्तिकै विकट छ जति आजभन्दा 20 वर्ष पहिले थियो। अहिले पनि 1 किलो काँटी चाहिँदाखेरि हामीले कुदेर धरान कि इटरी विराटनगर नै पुग्नुपर्छ, सानो निर्माण गर्नु पर्दाखेरि पनि। यस्तो विकट ठाउँमा विगत 17-18 वर्षदेखि जुन किसिमको कार्य हुँदै आइरहेको छ, मलाई विरोधी मान्नेहरूले पनि भित्रबाट त प्रशंसा गरिरहेका छन् नि। भलै उसको बानी बेहोरा बस बिचरा आफ्नो पाप धुने काम गर्छ, मेरो पाप धुने काम गर्छ, तर न मेरो यहाँ कसैको निन्दा छ न कसैको स्तुति छ। 2063 सालमा पहिलोपल्ट कुम्भ मेलामा म यहाँ सम्मिलित भएँ। 62 सालमा पहिलोपल्ट म यहाँ आउँदा बराह क्षेत्र चतराधाममा स्थापित राधाकृष्ण भक्ति प्रतिष्ठानमा 40 क्विन्टल चामल आश्रमको सहयोगार्थ कसैले नचिन्दा नचिन्दै पनि दिएर जाने यही साधु हो। 63 सालको कुम्भ मेलामा निमन्त्रणा पाएर बालसन्त महाराजको प्रेम पाएर यहाँ आएर त्यस कुम्भलाई सहयोग गर्ने पनि यही साधु हो। कुम्भलाई कुम्भ बनाउनु पर्छ र चतरालाई विश्वमा चिनाउनु पर्छ भनेर उठेको सङ्कल्पलाई खर्लप्प काँधमा हाल्ने पनि यही व्यक्ति। किन्तु परन्तु नभनिकन, शास्त्रमा प्रमाण छ वा छैनसँग पनि सरोकार नराखिकन, मलाई धेरैले प्रश्न गरे, अहिले पनि गरिरहेका छन् कि नेपालमै चतरामै कुम्भका क्या प्रमाण है र के प्रमाण छ भन्ने दुवै पक्ष छन्। मैले भने कौशिकी आफै आफमा पूर्ण प्रमाण हो, बराह भगवान प्रमाण हुन्, पिण्डेश्वर महादेव दन्तकाली भगवती प्रमाण हुन्। यो तीर्थस्थल हो, अरू कुनै प्रमाण होस् नहोस् कुम्भ यहाँ लाग्नुपर्छ। यहाँ कुम्भ लाग्नाले देशको संस्कार संस्कृति धार्मिक पर्यटन प्रवर्धन यस्तै राष्ट्रको विकास हुन्छ, त्यसकारणले यो हुनुपर्छ। आँखा चिम्लेर साथ दिएको छ, तर बोझ पचाउनु हुँदैन, पातकी बन्नु हुँदैन। हजुरहरूको माध्यमबाट स्थानीय समुदायसम्म र मेरो विरोध गर्ने कोही छन् भने तिनीसम्म पनि कुरो पुगोस्। म यहाँ कसैको प्रतिस्पर्धा गर्न बसेको होइन, कसैसँग शत्रुता राख्न बसेको होइन, कसैलाई बिगार्न बसेको होइन। मनुष्य जीवन सार्थक बनोस्, यो धाम धामको रूपमा प्रतिष्ठित होस्, यसको माध्यमबाट राष्ट्रको इज्जत, धर्म, संस्कार, संस्कृतिको जागृति होस्। विश्वबारा संस्कृति यहाँबाट फैलिएको हो, त्यसको मूल जगको केन्द्रको रूपमा पुनर्स्थापना यसको होस्। साथै धार्मिक पर्यटनको प्रवर्धनद्वारा देशलाई अर्थतन्त्रको टेवा पुगोस्, बेरोजगार नष्ट होस्। यसको लागि मैले अनेक कार्यक्रम लिएर आएको छु। त्यसको लागि महायोग साधना ल्याएर शक्तिपातको जरिए चतरामा बसेर अमेरिकामा शक्तिपात गरेर शक्ति जगाएर तिनलाई अनुभूति गराएर तिनको श्रद्धा कहाँ ल्याएर मैले क्यास गरेको छु त? चतरालाई ल्याएर। बचपनदेखि मैले आर्जेको विद्या, बुद्धि, बल, साथी भाइ, धन जो छ मैले कहाँ ल्याएर खन्याएँ त? चतराको बगरमा। कसको लागि खन्याएँ त? समग्र बराह क्षेत्रवासीको माध्यमबाट विश्व कल्याण गर्नको लागि, राष्ट्र उत्थानको लागि। आज यो 17-18 वर्षको समयकाल तपाईहरूको बिचमा मेरो छ। सबभन्दा निकटतम दुःख सुखको साथी मेरो चतरावासी हुनुहुन्छ। चतराका तमाम दाजुभाइ दिदीबहिनीहरू निरन्तर साथमा यहाँ हुनुहुन्छ। तर हजुरहरू कसैले पनि यदि इमान्दारी नछोडिकन महाराजजीले चाहिँ फलानाको निन्दा गरेको छ भन्न सक्नुहुन्न भन्ने लाग्छ मलाई। छ त्यस्तो? मैले यहाँ बसेर कसैको निन्दा गरेको छु त आजसम्म? अथवा कुनै चेलीबेटीप्रति हेर्ने दृष्टिमा महाराजजीको यहाँ हेराइमा चाहिँ मलाई अलिकति शङ्का लाग्यो भन्न सक्ने धर्म भएकी महिला कोही होला नि यो चतरामा?
बोल्नु न हौ महिलाले कोही। यहाँ को भन्ने खालको समाजै छैन त किन हामी मानेर आएका छौँ अनि।
उद्धवजीले कति राम्रो भन्नुभयो। त अब धर्म नष्ट भएका पातकीले त जे पनि भन्छ। यही चतरामा यस्ता यस्ता मुख छन्, तिनका चिना सब जान्दछु, सात पुस्ते सहित कुन कुन शब्द म प्रति बोल्छन् र के के गर्छन् मैले नचिने छैन, नजाने छैन, तर व्यवहारिक रूपले म चिन्नै चाहन्न, किनकि उस दुर्मतले कर्मको फल आफै पाइहाल्छ, अनि मैले किन कदम उठाउनु पर्यो? मेरो प्रति कुनै प्रकारको चर्चा गर्नु नै उसको दशा सुरु भयो, उसको दुर्भाग्य जाग्यो। किनकि म एउटा त्यागी साधु हुँ, यो क्षेत्रबाट विश्व कल्याणको लागि यहाँ दिन रात अथक मेहनत गरेको छु। कसैको आजसम्म एक थोपा पानी खाइदिएको छुइनँ, कुनै व्यक्ति फलानै यस्तो भनेर यहाँबाट निन्दा गरेर उसको जीवनमा असर पारेको छैन। किशोर दाई, मेरो निकटतम व्यक्तिहरू कति कति हुनुहुन्छ, कोही प्रसङ्ग उठ्दाखेरि यस्तो नगरे हुन्थ्यो भन्नु अलग कुरा हो। अघि सन्तोषजीले कुरा उठाउनुभयो परम पूजनीय हाम्रो जगतगुरु महाराजजीको। म सदैव भन्ने गर्दछु, मैले चतरामा अभियान सुरु गर्दा बालसन्त जगतगुरु महाराजजीको स्नेह प्रेमबाट सुरु गरेको हुँ, यो सदैव भन्छु म। र अहिले पनि यहाँ डटिरहेको छु म। सुरुवात उहाँले गराएको हो। मैले दिएको वचनमा हजार हन्डर सहेर, कष्ट सहेर, कहाँको नुन, कहाँको भुटुन, कहाँको सब्जी, कहाँको दाल, कहाँको चामल, कहाँको रोडा, कहाँको गिट्टी, कहाँको बालुवा, कहाँको सिमेन्ट, सार्वजनिक यो सिँचाइको जग्गाभित्र आँट गर्नु, यत्रो पसिना बगाउनु। यहाँ त मैले कस्तोसम्म साथी देखेको छु भने होम गर्ने दाउरा ल्याउँदा ल्याउँदै बाटैमा खसिहाल्छ, ल्याएको छ होम गर्न, भगवान्लाई अर्पण गर्न, अन्यथा नलिनु है। पटक पटक आउँछ नि होम गर्ने दाउरा, एकपटक मात्रै आउँदैन। त्यसमा यसपटकको मात्रै कुरा होइन कि मैले भात पकाउने होइन कि वन कार्यालयबाट किनेर होम गर्न ल्याउँदा ल्याउँदै गरेको दाउरा पनि ट्रकबाट झर्छन् बाटैमा। अब त्यो झार्छन् के झर्छन्, ट्रक जानु
झारेको होला महाराज, 2100 केजी कहाँ झर्छ?
जे झरोस् झर्छन्। 5 किलो आलु ल्याउँदा 1 किलो घट्छन्। दुध यहाँ 1 क्विन्टल दुध अर्डर गऱ्यो भने त्यो क्यान आउँदो रहेछ नि यति अल्गो, त्यो घाँटीसम्म आउँदा त 4 लिटर घटिहाल्दो रहेछ। पहिले नापिँदैन थियो, अनि पैसा क्विन्टलको पेमेन्ट गरेको छ। मलाई एक दिन शङ्का लाग्यो, यो दुध नापौँ त भने, दुधवाले भन्छ होइन यहाँसम्म यो चाहिँ 100 लिटरको आउँछ, 50-50 लिटरको क्यान हो, 40 कति कति भनेर बेङ्गा लाग्यो। होइन एकपल्ट मलाई रहर लाग्यो नापाउनु भने 10 लिटर दुध छैन, 800 रुपियाँ त पाइहाल्यो 10 लिटर कटाउने बित्तिकै। त्यस्तो नभोगेको होइन, मैले वृत्तिको कुरा गरेको है। जहाँ मान्छेले धर्मको लागि आफ्नो गोजीबाट होइन अर्कोले गर्दै गरेकोमा एकछिन सहभागी हुने सौभाग्य पाइरहँदा पनि त्यहाँबाट 2 रुपियाँको लालच चुहाइरहने समुदायको बिचमा आज करोडौँ रुपियाँ मैले यो बगरमा लगाएको छु। छ कि छैन भन्नुहोस् त? यो नितान्त मेरो पसिना हो कि होइन? मैले यसलाई प्राइभेटीकरण गरेर दमकमा, विराटनगरमा, कुनै अर्को सहरमा 20-50 बिघा रोपनी जग्गा किनेर संस्थाको नाममा यतिको संस्था खडा गर्न नसक्ने मान्छे हुँ र म? तर बगरमै किन यत्रो त्याग, किन पसिना त एकल सम्पूर्ण आफ्नो क्षमतालाई पोखेको छु यहाँ। यसलाई बन्दै गर्दै डिस्टर्ब गर्यो, एकछिन गर्मी भयो होस्। यो मनन गर्ने विषय छ। मेरो बारेमा केही भन्नु अगाडि एकपल्ट हरेकले चिन्तन गर्नु। म एउटा साधु हुँ, निष्कपट निष्पक्षपात साधु हुँ। यहाँ जातीय भेद हुँदैन, यहाँ सम्प्रदाय भेद हुँदैन, यहाँ पार्टीको भेद हुँदैन। भले अघि युवराजजीले आफ्नो पार्टीको म यस पार्टीको भन्नुभयो, उहाँको व्यक्तिगत परिचय हो, तर आश्रमले उहाँलाई या कसैलाई पार्टीगत हिसाबले यहाँ निमन्त्रण गर्दैन। बिचमा त्यस्तो किसिमको वातावरण बन्यो, त्यो वातावरण बनाउने साथीहरूलाई नै मैले बाई बाई गरिदिएँ। यहाँ मान्छे आउँछ हनुमानजीको इच्छाले, यहाँबाट कोही व्यक्ति आउँदैन, त्यो हनुमानजीको लात खाएर भाग्छ। यो कुरा जानिराख्नु। कोही व्यक्तिले यो गुमान नगर्नु आफूमा कि म पहिले जान्थेँ त्यहाँ, अहिले जान छोडिदिएँ। भाइ तैँले छोडेको होइन, तँलाई हनुमानजीले लात मारे। जहाँ हनुमानजीको अनुकूल भएन के गाउँ खेला। यो त एक यस्तो पीठ हो, यस पीठमा लगभग मेरो अनुमानमा ठ्याक्क अहिले सङ्ख्या यकिनन भन्न सक्दिनँ, तर 5000 भन्दा बढी यसका आजीवन सदस्य छन्। 100 भन्दा ज्यादा यहाँ 51,000 सहयोग दिएर आफूलाई समर्पण गर्नेछन्। 100 भन्दा ज्यादा यहाँ 1.25 लाख दिनेहरू छन्। 100 भन्दा ज्यादा यहाँ 10 लाख दिने छन्। 100 भन्दा ज्यादा यहाँ 5.5 लाख दिनेहरू छन्। त्यत्रो त्यत्रो सहयोग दिएर यस पीठलाई बनाउनको लागि मेची महाकालीदेखि जोडिएका मान्छे छन् यहाँ। यो संस्था केवल पूर्वाञ्चलवासी, केवल चतरावासी, केवल बराह क्षेत्रवासीको मात्रै होइन। अघि किशोरजीले भन्नुभयो सुन्दर कुरा, यो समग्र राष्ट्रको सम्पत्ति हो, राष्ट्रको निधि हो। यहाँ म चतरावासी हुँ, यी जोगीलाई अघि आमैले कति सिधा सादा आफ्नो सहज भावमा भन्नुभयो, 60 वर्षको यो क्षेत्रमा बसेको अनुभव व्यक्त गर्दै 20 सालमा उहाँ आउनुभएको, 80 साल हुँदैछ, 60 वर्ष भएन त, अझ बढी भयो। कि यो कृष्णदासलाई लाठी हानेर लखेट्छु कठैभरि, न त्यसको औकात पुग्ने लाठी हान्न, न लाठी हानेर उसले केही पाउने, मलाई लखेटेर उसको केही उपलब्धि हुने भए त हुन्थ्यो नि। अरे आफ्नो भएको पुण्य नष्ट किन गर्नु? सके साधु सन्तमा निष्ठा गर्नु, सके सेवा गर्नु, नसके चुप लागेर आफ्नो बाटो हिँड्नु। मैले खाइदिएको बिगारिदिएको त केही पनि छैन त, किन त 3-5 गर्नु? त यो व्यर्थको अनर्गलमा परेर पुण्य नाश गर्ने काम गर्नु हुँदैन। यस्ता कुराहरूबाट बच्नुपर्छ। कसैले अफवाह उडाएकोले केही फरक पर्दैन। यहाँ न त हाम्रो आचरणमा कहिले कमी हुन्छ, न हामी कसैको आशामा न कसैको भयमा बसेका छौँ। जब मेरो झुटो चरित्र हत्या गरेर मलाई जेलमा पुर्याउने, यतापट्टि यो आश्रम हडप्ने सम्मको षड्यन्त्र तल्लो निकायदेखि लिएर माथिल्लो निकाय र राज्य बाहिर राज्यभित्रका सबै एकसाथ खनिँदा त यो आश्रमको बाल बाँका हुन सकेन, बाबाजीको बाल बाँका हुन सकेन। के न कामका फटिङ्ग्रे उफ्रेर के हुन्छ? किनभने मसँग प्रेमको बल छ, मसँग त्यागको बल छ। मैले यहाँ कसैसँग द्रोह गर्न या कसैलाई नष्ट बनाउनको लागि यो भगवत आश्रम खोलेको होइन। मसँग अरू कुनै बल छैन। यहाँ भन्न चाहिँ के के भने अरे भने यहाँ हाम्रो भविन भाइ पनि यतै हुनुहुन्छ, युवराज भाइ पनि भर्खरै यसै पालि चिनेको है मैले, फेरि व्यक्तिगत पनि अहिलेसम्म चिनेको छैन। उहाँलाई मेरो कुराहरू मन पर्यो, उहाँको भाव जाग्यो, स्थानीय युवा शक्ति जाग्यो, सेवामा यहाँ जुट्यो। त्यो नेपाली काङ्ग्रेसका भएर सेवामा आए कि एमालेका भएर आए कि राप्रपाका भएर आए कि त्यो म मेरो सरकारको विषय होइन। मेरो स्थानीय भाइहरू, युवराज भाइ जाग्यो, हाम्रो पूर्व वडा अध्यक्ष सुरेश श्रेष्ठ जाग्यो, अर्का अर्का जागे, जाग्नेहरू जागे, कोही नआउने जागे, कोही आउने जागे, कोही आएका सुते होइन। यहाँ कृष्णदासले गुन्डा ल्यायो आश्रममा, अनि गुन्डाको बलमा हामीलाई तर्स आयो पनि भने अरे कसै कसैले। को अरे गुन्डा भन्दा युवराज, भविन, सिजन। मेरो फोनमा यिनको अहिलेसम्म नम्बर त छैन। कहिले एक कल मैले न फोन गरेको छु, न यिनको आएको छ, न यिनको केही जान्दछु। भाइहरूलाई अभियान मन पर्यो, सेवामा अगाडि सर्नुभयो, भव्य रूपले उहाँहरूले दिन रात नभनिकन खट्नुभयो, सेवा गर्नुभयो। अब उहाँ कसको लागि साधु हुन्, कसको लागि गुन्डा हुन्, त्यो व्यक्तिको उसको जिम्मेवारी हो, आश्रमको त होइन नि। के हो भन्नु त? आश्रममा त बनेकालाई, भक्तलाई मोक्ष गराउने, अभक्तलाई भक्त बनाउने यो आश्रमको अभियान हो। त्यसकारणले यहाँ पापीलाई पनि स्वागत छ, पुण्यात्मालाई पनि स्वागत छ, सन्तलाई पनि स्वागत छ, गुण्डलाई पनि स्वागत छ। सन्तलाई परम साधु बनाउनको लागि स्वागत छ, नाइकी गुण्डालाई साधु बनाउनको लागि स्वागत छ। यदि यो गुण्डै छ भने आफूभित्रको शत्रुको गुण्डा बन्छ। यही देश होइन र, नेपाल देशकै होइनन् र बुद्ध? अङ्गुलीमाल डाकुलाई साधु बनाउने हाम्रै नेपाली भगवान गौतम बुद्ध होइनन् र? त्यसकारणले यहाँ फल्ना आउँछन्, ढिम्काना आउँछन्, यस्ता कुरा पनि व्यर्थ छ। अर्को चर्चाको चर्चामा अब आज हामीले समीक्षा गऱ्यौँ भन्यौँ नि त, समीक्षामा त कुरा खुलेर गर्नु पर्यो। कसैले कसैको विपत्तिमा हाँस्नु हुँदैन, कसैले कसैको कष्टलाई सफलता मान्नु हुँदैन। म प्रति मलाई आक्षेप लगाउँदा धेरै मान्छेहरू कालो झन्डा बोकेर यिनीहरूमा पुगे। त्यो भिडियो आज पनि त जीवित छ नि। बराह क्षेत्रवासीले विरोधी भने 90% भन्दा चतरा बराह क्षेत्रको वासी श्री हनुमानजीको चरणमा र अकिञ्चन सिद्ध बाबाको प्रति स्नेह प्रेम राख्नेहरू छन्, छैनन् त? अघि आमाले भन्नु न, को रहेछ मै आउँछु ल ठिलेर भन्नुभयो। कतिलाई म चिन्दिनँ, जान्दिनँ व्यक्तिगत, तर मेरो लागि छाती थाप्ने अगाडि तमाम दिदीबहिनीहरू दाजुहरू यहाँ हुनुहुन्छ। नचाहिँदा कुरा केही पर्दाखेरि चाहे चोक होस् चाहे घरमा होस्, पड्याङ्ग पड्किने दाइ गोपाल दाइ यहीँ हुनुहुन्छ। नचाहिँदो कुरो बोल्छ, तेरो बङ्गरा झार्दै भनिहाल्नुहुन्छ उहाँ। भले त्यो व्यक्तिले उहाँसँग व्यक्तिगत शत्रुता राखोस्, तर नचाहिने कुरा उहाँ सहन गर्नुहुन्न। एक से एक मलाई माया गर्ने व्यक्ति छन् यहाँ, अनि नै म यहाँ बसेको छु, नभए के खोज्नु बस्नु। तर भरम के फैलाइएको छ, चतरावासीले कृष्णदासलाई यसो भने उसो भने। समितिमा बसेका मान्छेलाई भाँड्ने पनि प्रयास गरिन्छ, यहाँ त्रासित गर्ने पनि प्रयास गरिन्छ। यतापट्टि मतिर किचड उछाल्ने, आक्षेप उछाल्ने त गर्छन् गर्छन्, भएन सन्दर्भ जोडेर पनि गर्छन्। व्यापक अहिले गाउँमा चलिरहेको चर्चाहरूमध्येमा एउटा मसँग मुछिएको केस त उछाल्छन्, फलाने यस्तो भनेर अभद्र शब्द मलाई प्रयोग गर्छन् गर्छन्। अब यहाँ षड्यन्त्र गर्ने वालेमा पनि म परेँ, अपराध गर्ने आफू, अनि षड्यन्त्र गर्ने म। विचार गर्नुहोस्, म कुनै पनि नाम लिन चाहदिनँ, तर हजुरहरू जान्नुहुन्छ। ध्रुवजी, म तपाईँको घरमा आएँ, मैले तपाईँलाई बार बार फोन गरेँ, मैले तपाईँलाई चाहिँ बार बार कुनै कुराको प्रस्ताव राखेँ, म कुदिरहेको छु, धाइरहेको छु, अनि फेरि मै मेरो प्रति ध्रुवजीले चाहिँ षड्यन्त्र गर्न भयो भन्छु भने म बेवकुफ हुँ कि होइन? त्यो कुरा पत्याउने त्यो पनि बेवकुफ हो कि होइन? कस्तो आशा? फेरि अर्को महत्त्वपूर्ण कुरा दिदीबहिनीहरू सबैजना यहाँ हुनुहुन्छ। यहाँ चतरामा प्राय प्राय आजको डेटमा 80 भन्दा बढी प्रतिशत मान्छे सबै बाहिरबाट आएर 20 वर्ष, 30 वर्ष, 40 वर्ष पुराना मान्छेहरू आएर बसेका समुदाय हौँ हामी। यहाँका 1-2 पुस्ता, 3 पुस्ता, 5 पुस्ते रैथाने धेरै कम छन्। त्यहीमध्ये म पनि एउटा आउनेमा पर्छु। हामी चाहिँ स्थानीय हौँ, यो बाबाजी चाहिँ बाहिरको भन्ने त्यस्तो भरम कसैले पाल्नु पनि हुँदैन। आश्रममा होस्, गाउँमा होस्, कुनै पनि कसैको पनि घरमा कोही पनि छोरीचेलीमाथि, कोही पनि व्यक्तिमाथि थिचोमिचो या अन्याय हुन सक्छ। अन्याय हुने व्यक्तिलाई त्यहाँ राखो, त्यसलाई लखेट्नुपर्छ भन्न मिल्छ? भन्नुहोस् त। मैले गाईँ के सुने भने आश्रममा कुनै व्यक्ति अन्यायमा परेको छ, थिचोमिचो भएको छ, स्थानीय भनाउँदा कुनै विशिष्ट व्यक्तिबाट भएको छ। अब आक्षेप आश्रमको समिति र आश्रमको महाराजप्रति के आउँछ भने षड्यन्त्र गरेको हो, त्यहाँ आश्रमले षड्यन्त्र गरेर फसाएको हो। ए समितिमा बस्ने तिमीहरू कि राजीनामा देऊ नभए के हेरेर बस्छौ? आश्रममा त्यस्ता यस्तालाई कसरी राख्यौ? दबाब दिने कुरा। आश्रम केटाकेटीको खेल हो। आश्रममा बस्ने मान्छे भेडा बाख्रा हुन्, कसैले राख्दै रखिहाल्ने, भगाउँदै भागिहाल्ने। कोही व्यक्तिमाथि अन्याय अत्याचार भयो भने त्यो व्यक्तिले यहाँबाट भागिहाल्ने, छोडिहाल्ने। त्यस्ता किसिमका चर्चा गर्ने या इच्छा राख्ने व्यक्तिले शनि साढे साती सुरु भयो भनेर बुझे हुन्छ। आजको वर्षसम्म 18 वर्ष भइसक्यो, अहिलेसम्म मैले छिसिक्क कसैप्रति कुनै आँच आउने काम कसैले गरेको छुइनँ र सहँदै सहँदै एउटा लेभलमा यहाँसम्म आइपुगेको छु। अब यो आश्रमको मेम्बरहरूमाथि, यो आश्रमको भक्तहरूप्रति, यो आश्रममा जोडिएका साधु सन्तप्रति अपशब्द प्रयोग गर्ने, खिसीट्युडी गर्ने, उपहास गर्ने त्यस्ता कार्य गर्छन् भने शठम साठ्यम समाचरेत शास्त्रको सिद्धान्त अनुसार तिनलाई उचित जवाब दिनुपर्ने कटघरेमा हामी ल्याउँछौँ। यो ध्यान दिनु। यहाँ कुनै प्रकारको थिचोमिचो, दादागिरी, गुन्डागर्दी चल्नेवाला छैन। यहाँ कस्ता कस्तासम्म मान्छे छन् भनेदेखि किशोरजी, यहाँ आश्रमबाट यताबाट यसरी निक्लेर मान्छे गयो भने कहाँ गएर आएका, त्यहाँ गएर आएका, ही गर्ने समुदाय। यी कतिपय हाम्रा दिदीबहिनीहरू नाम भन्न चाहँदैन, यसो गरेर मुख छोपेर सुट्ट जान्छन्। त्यहाँ गयो भन्छ नि गएर सुटुक्क यताबाट आउने अनि सुटुक्क अर्कोतिरबाट निक्लिने गर्छ। ती राक्षसहरूको अब दिन सकिए। कुरो बुझ्नुभयो? अब हनुमानजीको त्यो गधा, यत्रो गधा लिएर त्यतिकै बसेका छैनन् नि त हनुमानजी। मेरो यस हनुमानजीको आश्रमका भक्तजनप्रति कसैले आक्षेप गर्छ भने अब सिद्ध बाबा स्वयं सामने आउँछ। यो बगरमा यतिका वर्ष यतिको त्याग गरेर यतिको परिश्रम गर्न सक्ने व्यक्तिले प्रतिकार गर्न सक्दैन क्या हो? अनि हुल उठाउँछु भनेर धम्की दिएर कसैले 3-5 गरेर आश्रमलाई नडराए पनि हुन्छ, किनकि आश्रम सबको लागि हो। डराउनेवालाबाट आश्रम डर्दैन, अनुचित गलत कार्य आश्रमले गर्दैन र गर्ने व्यक्तिलाई आश्रमले छोड्दैन। यदि आफूबाट पनि कोही कमी भएको छ भने त्यसको उचित मार्गदर्शन पाउन र उचित सजाय पाउन जहिले पनि तत्पर छु। यो कुरा ध्यान राख्नुपर्छ। अब यज्ञको सन्दर्भमा यति ठुलो बृहत कार्यक्रम हजुरहरू सबले बुझ्नु भएको छ। सानोतिनो कमी कमजोरी रहन्छ, तर हाम्रो यस कार्यक्रममा मलाई लाग्छ कुनै कमी कमजोरी रहेन। यति विशाल कार्यक्रम एकाएक मान्छे आँधी तुफानको तरह ओहिरिएको छ, त्यहाँ व्यवस्थापन गर्न कोही सामान्य कुरा थिएन। त्यसमा मलाई स्थानीयवासीको धेरै ठुलो सहयोग छ। यहाँहरूले आफ्नो घरको ढोका खोलेर हजारौँको सङ्ख्यामा घरमा यसपटक होमस्टेको रूपमा आएका भक्तजनहरूले बस्ने अवस्था पाएर सबले प्रशंसा गरेर गएका छन्। यसमा हजुरहरूलाई बारम्बार साधुवाद। कतिपयले त्यो घरमा बसेको अनुसारले आफ्नो इच्छाले त्यहाँ खाएको बसेको के थियो सेवा दिएर पनि गए। कतिको घरमा पुगेन, हामीले भनेर रखायौँ, तिनलाई यहाँ आश्रमबाट महासचिवजीले आफ्नै हातले हामीले कबुलेको सहयोग गर्छौँ भनेको कबुलियत पनि हामीले पुर्याउने काम गऱ्यौँ। अझै पनि छुटेको कोही छ भने त्यसलाई पुर्याउने व्यवस्था होस्। जग्गा व्यवस्थापनको कुरामा अघि हाम्रो प्रेम बाबुजीले कता जानुभयो? खोइ प्रेमजी, प्रेम ज्वाइँ साहब जानुभयो त आफ्नो भाव व्यक्त गर्नुभयो। यहाँ कार्यक्रम हुन नदिनको लागि त्यो जमिन उपलब्ध नगराउन धेरै प्रोपोगन्डा गरियो। यसमा वडा अध्यक्षलाई मैले धन्यवाद दिनुपर्छ। उहाँले राम्रो संयोजनको भूमिका बनाएर हामी जिम्मेवारी छौँ, तिमीहरू जग्गा उपलब्ध गराऊ भनेपछि त जग्गाको उपलब्धि भयो। हजुरहरूलाई ज्ञात हुनुपर्छ, त्यो जग्गामा कार्यक्रम योग्य बनाउनको लागि 15 दिनसम्म ग्रेडर, रोलर, जेसिपी अनि अर्को के अरे पानी ट्याङ्की अनि रोलर, ग्रेडर, जेसिपी यी मसिन लगभग 22 दिन लगातार चले। लगभग 5 लाख भन्दा बढीको त तेल मात्रै पिएछन् त्यसले। विचार गर्नुहोस्, त्यो ग्रेडर रोलरले यहाँ ड्रमका ड्रम ल्याएर भरायौँ हामीले। अफिसमा तपाईँले बिल हेर्दा हुन्छ, 5 लाखभन्दा माथिको त तेल मात्रै पिएछ। अनि त्यहाँ त्यति नै जनशक्ति लागे। त्यो ठाउँ मिलाउनको लागि झन्डै झन्डै 14-15 लाख रुपियाँ भन्दा बढी खर्च भयो। जसले जग्गामा खन्ने खोसिने गरेका थिए त्यसले सुन्दर जग्गा पाए। अहिले मसानको किला ल्याएर गाडेर हेरि नसक्नु बनाएका थिए, अहिले सुन्दर बाँसले बारेका छन्, तर बानी चाहिँ बिग्रेको रहेछ, फेरि मसानको ल्याएर गाडिहालेका छन्। यत्रो बाँस मैले दिँदा दिँदै त्यो मसानको ल्याएर चाहिँ चिताको बाँस किन गाड्नु परेको त्यो ठुटो अँगार। अब मसानको चाहिँ गाडिसकेपछि के भलो हुनु घरमा भन्नु न, चेहरा पनि भूतप्रेत, घर पनि भूतप्रेत हुन्छ। त्यो चिताको नजलेको काठ ल्याएर गाड्नु नहुने हो। गाडेको छ भने त्यसलाई सेलाइदिएर चाहिँ गङ्गा नुहाइहाल्नु, शुभ हुँदैन, घरमा सह बस्दैन। त धेरै कठिनाई, त्यो जग्गा उपलब्ध नहोस्, यो कार्यक्रम नहोस् भनेर पहिलो त्यहाँ निकै किसिमको चाहिँ बकवास गरियो। हाम्रो यहाँ एक नम्बरको चाहिँ लोकल एकजना जनप्रतिनिधिले आफै पनि विरोध गरेर व्यापक हिँडे। आफ्नो क्षेत्रमा हुने कार्यक्रम आफूले गौरव गर्नुपर्ने उनको दुर्भाग्य हो। भगवान्ले उनलाई सद्बुद्धि दिउन्, ढिलो भए पनि बुद्धि फिर्कियोस् भन्छु। दोस्रो, बागेश्वरजी यहाँ नआओस्को लागि दङ्गा पनि गराइयो। सुनसरीमा हिन्दू मुस्लिमको दङ्गा। गृह मन्त्रालयबाट विज्ञप्ति निकालियो यो सङ्कटमोचन हनुमत यज्ञ नहोस् भनेर। बागेश्वर यहाँ आउँछ, यसको दुईटा डर मान्छेलाई। एउटा बल्ल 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 राष्ट्रिय अभियान जगाउन भनेर उठेको जगद्गुरु महायोगी सिद्ध बाबालाई निभाएका थियौँ, अब यो शक्ति भएर जाग्ने भयो भन्ने डर भयो। जसले वैदेशिक संस्कृति यहाँ फैलाउनु छ, जसले देशको संस्कारलाई नष्ट गर्नु छ, त्यस्ता समुदाय मदेखि आत्तिएको छ। ती जोसुकै पनि हुन्। नेपाली संस्कार संस्कृति नष्ट गर्न अभियान चालेकाहरू जतिलाई अरू पण्डित पुरोहितबाट डर छैन, किनकि तिनमा त्यो तागत छैन, त्यो भएर तिनले पत्याउँदैनन्। तर जगद्गुरु रामानुजाचार्य सेवापीठका पीठाधीशमा उनले त्यो शक्ति देखे कि यो साधु यदि यहाँ खुट्टा टेको भने नेपालको धर्म संस्कृतिको रूपान्तरण गर्न पाइँदैन भन्ने डरले एक समुदाय उठेको छ। अर्का समुदाय बराबरी गर्न सकिएन, हिन्दूहरूमै पनि बराबरी गर्न नसक्ने, सिद्ध बाबाले जस्तो समाधि लगाउन नसक्ने जली मरेका छन्। साधु भएर त हिँडे, तिलक लगाएर त हिँडे, धर्मका रागको उच्चारण गरे, तर विश्वमा अहिले दुई एक यस्ता व्यक्ति छन् जो योगको माध्यमबाट बिना अक्सिजन योगी समाधिमा पुग्छन् भनेर देखाउनेवाला व्यक्ति कहीँ छ भने नेपालमा छ। नेपालमा पनि बराह क्षेत्रको चतराको तारक ब्रह्म पीठको जगद्गुरु रामानुजाचार्य सेवापीठमा छ। छ कि छैन भन्नुहोस् त? अर्को अन्तर्यामी रूपले कसैको पनि मनको कुरा र पूर्वमा घटित कुरालाई प्रत्यक्ष राख्न सक्ने एउटा चुनौती विश्वको लागि आज बन्न सफल भएका युवा व्यक्ति श्री बागेश्वर धाम पीठाधीश्वरमा छ। छ कि छैन भन्नु त? आज अङ्ग्रेज देश होस् चाहे मुस्लिम देश होस्, हिजो अस्ति दुबईमा भइरहेको दुबईका राजाहरूले चाहिँ त्यहाँका युएईका राजाले स्वागत गरेको, उनीहरूले अर्गनाइज गरेको कार्यक्रम धीरेन्द्र कृष्ण शास्त्रीजीलाई हेर्नुहोस् न हजुरहरूले। बेलायतको पार्लियामेन्टमा गएर जय श्रीराम उनले उच्चारण गराएको त्यसलाई हेर्नुहोस्। भारतले आफ्नो प्रतिभालाई लिएर विश्वमा उठ्न सकेको छ। आज भित्रको अन्तर्यामी कुरा जान्न सक्ने धीरेन्द्र कृष्ण शास्त्रीजी नेपाल आइरहँदा नेपालीले दक्षिणा दिन्छ भन्ने यहाँ चर्चा उठेछ। धनका लोभले धीरेन्द्र कृष्ण शास्त्रीलाई ल्यायो धेरै धन खर्च गरेर भनेर। मान र धनको लोभले धीरेन्द्र कृष्ण शास्त्रीजीले नेपाल आउनुपर्छ। जम्मा हामी 3 करोड छौँ नेपाली, अहिले धीरेन्द्र कृष्ण शास्त्रीजीको गोजीमा 40 करोड मान्छे छन्। अझ विश्वमा भएका र भारतका 118 करोड हिन्दूहरू यदि एक मतले कसैको जयकार बोलाउन तत्पर छन् भने सब एकजुट छन् धीरेन्द्र कृष्ण शास्त्रीको जय बोलाउन, बागेश्वर धामको जय बोलाउन। उनले दुबईमा दुबईको सरकारलाई अगाडि साक्षी राख्दै हिजो अस्ति के भने, यहाँ बागेश्वर धाम एक्लो उभिएको होइन, यो भारतका 118 करोड हिन्दू र 150 करोड भारतीयको यो उपस्थिति हो भनेर उहाँले उद्घोषण गरे युएई गभर्मेन्टको अगाडि उनलाई सामने राखेर। त्यो भनाइको पछाडिको पावर, त्यसको रहस्य बुझ्नुपर्छ कि पर्दैन? जहाँ हिन्दू एक बनेर अगाडि हिँड्न सक्छन् छिमेकीमा भने हामी यहाँ हिन्दू एक नहुने। अनि अर्को कुरा, ल कतिपयको नजरमा यो कृष्णदास बाबा भनिने सिद्ध बाबा बहुत गलत रहेछ अरे। ठग यही बाबा, चोर यही बाबा, झुठा यही बाबा, बलात्कारी यही बाबा। यहाँ नेपालबाट धीरेन्द्र कृष्ण शास्त्रीजीलाई यो कार्यक्रममा नआउनको लागि डेडिकेसन गएछन्। उनले म नामै घोषणा गर्छु भनेका छन्, मान्छे उभ्याउँछु भनेका छन्। हाम्रो अगाडि त उभ्याएका पनि छन्, अभी रहने दे समय आना दे भनेका छन्। यहाँबाट 6-7 जनाको टोली तपाईँ कस्तो व्यक्तिको कार्यक्रममा जाँदै हुनुहुन्छ, ठुलो एप्रोच लगाएर त्यहाँ पुगेछन् र अनि चिठी सहित दिएर एक बदनाम व्यक्तिको कार्यक्रममा गएर आफ्नो इज्जत नफ्याँक्नुहोस्, बरु हामी तपाईँलाई उत्कृष्ट कार्यक्रमको लागि न्यौता दिन्छौँ, यसमा सम्मिलित हुनुहोस्, के चाहिन्छ हामी दिन्छौँ भनेर पुगेछन्। उनले ती समूहमै यिन सबको कुकुर लगाएर लखेट भनेर चाहिँ ठाडै झपार्दिनु भयो समूहमै, इन सबको कुकुर लगाएर लखेट, ऐसा लखेटियो कि पीछे मुड़ के कोई न देखे कि तुम्हारे पोल खोल, तुम किस गल्ली के हो, किसके बारे में बात करने आयो हमारे पास, और कौन आयो, तुमने अपने को देखा है कभी? दुई चार जनाको दुई चार पोइन्ट भन्दैपछि आछु आछु भएर ती भागेछन्। पछिसम्म फोनमाथि फोन पनि गएछ, भएन। नेपाल सरकारलाई पनि डराउने काम भएछ। यो धीरेन्द्र कृष्ण शास्त्री नेपाल आउनु कुनै षड्यन्त्र छ है, सरकार सावधान भन्ने कुरा भएपछि गृह मन्त्रालयबाट विज्ञप्ति पनि निकाल्यो। वाह, महायोगी सिद्ध बाबाको सङ्कल्पलाई सजिलै परास्त गर्न सकिन्छ, योगीको सङ्कल्प। अनि जो व्यक्ति हरेकको मनको कुरा खोल्दैछन्, के त्यो व्यक्तिले महायोगी सिद्ध बाबा चरित्रहीन छ कि चरित्रवान भन्ने कुरा थाहा छैन भन्नुहोस् त? एक त हामी नेपाली मुठीभरि, आज मल्टिमिलियनियर मान्छे धीरेन्द्र कृष्ण शास्त्रीको पछि पछि उनको गोजीमा चाहिँ झुन्डेर हिँडिरहेका छन्। त्यसमा हामी नेपालीले दिएको दुई कौडीको के माइने राख्छ उनलाई अहिले भन्नुहोस् त तपाईँहरू? हामीले पहिले त दिनै कति सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो के माइने राख्छ?
त्यो धीरेन्द्र कृष्ण शास्त्री न त यहाँ मान पाउन आउनुभयो, न धन लिन दक्षिणा लिन आउनुभयो। मिलिनियर व्यक्तिले ल्याएर उहाँको कार्यक्रम गराएर त जानुभयो त, तर उहाँ यहाँ एउटा आत्मीयता, प्रेम र स्वच्छता, पवित्रताको नाताले यहाँ आउनुभयो। यदि यो साधुमा कुनै प्रकारको कमी हुन्थ्यो भनेदेखि ती अन्तर्यामी पुरुष चल्ता फिर्ता हनुमानजीको स्वरूपमा आजको डेटमा उनी तिनले मलाई परेबाट धुत्कार है ढोङ करके फिर्ता आयो भनिहाल्नुहुन्थ्यो नि। भन्नलाई डराउनुहुन्छ उहाँ? भन्नुहोस् त। मञ्चमा लाइभ मिडियामा कसको प्रति कसको पोल खोल्न उहाँ लजाएका डराएका छन् हौ धीरेन्द्र कृष्ण शास्त्री, भन्नुहोस् त। त्यहाँ एउटा सीता बाबाको कुरा खोलिदिनको लागि उहाँलाई केही गाह्रो थियो र? यदि कुनै कमी हुन्थ्यो भनेदेखि त्रिदण्डको मर्यादा राख्दै एउटा विश्वमा करोडौँ व्यक्तिले मानेका आस्थाका पुरुष साष्टाङ्ग लेटेर तपाईँहरू सबको अगाडि दण्डवत गरे कि गरेनन्? के धीरेन्द्र कृष्ण शास्त्रीलाई पैसा दिएर मैले दण्डवत गराउन लगाएको हुँ? पैसा दिएर मेरो महिमा भन्न लगाएको हुँ? विचार्नु पर्दैन यति कुरा। पैसामा हामी जस्ताले दिएका पैसाले बिक्दै हिँड्ने व्यक्ति हुन् उहाँ। हेलिकप्टरबाट ओर्लिनु भयो, त्यहाँ ओर्लेर साष्टाङ्ग लेटेर प्रणाम गर्नु। यहाँ मञ्चमा माथि गएर चढेपछि हनुमानजीको पूजा गरेर त्यहाँ साष्टाङ्ग लेटेर प्रणाम गरेर मात्रै अनि गद्दीमा बस्नुभयो उहाँ। उहाँले त्रिदण्डको महिमा, यस भेषको महिमा नबुझेको हुन्थ्यो र यस साधुको आन्तरिक चरित्र नजानिकन त्यसै त्यस्ता विश्व प्रसिद्ध पुरुष, सिद्ध पुरुषले साष्टाङ्ग दण्डवत गरे होला नि त। यो मात्र दृष्टिकोणको कुरा गरेको है, मैले आफ्नो अहङ्कारै म त यस्तो रहेछु भन्न खोजेको होइन। फेरि त्यस्तो अर्थ नलगाउनुहोस्, किनकि यहाँ सत्यता छ, यहाँ तप छ, यहाँ साधना छ। त्यति मात्रै होइन, उहाँले भन्दै हुनुहुन्छ, महाराज श्री, जो विद्या हजुरको पासमा छ, केवल म मात्रै होइन, दर्जनौँ यहाँ पूर्वाञ्चलका वरिष्ठ व्यक्तिहरू हुनुहुन्थ्यो त्यहाँ। राजेन्द्र राउत पूर्वाञ्चलका उद्योगपति, विकास चौधरी मुख्यमन्त्री, चन्द्र ढकाल, पाँच छवटा नाम त मलाई यादै छ। यस्तै दर्जन व्यक्तिहरूको बिचमा बसिरहेको ठाउँमा उहाँले भन्नुभयो, जो विद्या आपके पास है वो मेरे पास नहीं है, मेरे पास का तो आपके पास कमी नहीं है, पर इस विद्या को विश्व स्तरमा फैलाने के लिए क्या करना पड़ेगा, ये आपका अनुज, आपका भाई आपका साथ है भनेर उहाँले भन्नुभयो, मञ्चमा पनि भन्नुभयो। र अहिले महायोग साधनालाई विश्वमा लैजानको लागि उहाँ आफै अग्रसर बनेर अगाडि आउँदै हुनुहुन्छ। त्यस्ता एउटा विश्वविख्यात व्यक्ति उहाँले केही देखेर, केही जानेर बुझेर नै यो बराह क्षेत्रको धरतीमा आएर तपाईँ हामी नेपालीको यति गौरव, यति गौरव बढाइदिनु भयो कि म त यति गौरव फिल गर्छु, हजुरहरूलाई कस्तो लागेको छ कुनी, एउटा भारतीय पुत्रले भारतमा लाइभ मिडिया र लाखौँ व्यक्तिको बिचमा बसेर नेपाल आमाको जय भन्नु यो हामी नेपालीको लागि गौरवको कुरा हो कि होइन भन्नुहोस् त। लगातार अहिले दुबईको कार्यक्रममा पनि नेपालको महिमाको गान गर्नुभयो उहाँले। त्यो प्रभाव उहाँले चतराबाट, चतराको भक्तिबाट, चतराको महिमाबाट उहाँले पाउनुभयो। र यो कुम्भमेलाको कुरा, यदि कुम्भमेला भाँड्नको लागि धीरेन्द्र शास्त्रीजीलाई ल्याएको हुन्थ्यो भने उहाँले कुम्भको महिमा गाउनुहुन्थ्यो भन्नुहोस् त? मलाई सोध्नुभयो उहाँले एकान्तमा, तो यहाँ कुंभ का भी हल्ला चल रहा है, कुंभ के संदर्भ में आपका क्या राय है, मुझे कुछ बोलना पड़ेगा भन्नुभयो उहाँले। मैले भने महाराज, कुंभ की महिमा तो गाना है आपने, इसमें क्या कंजूसाई, वचनम का दरिद्रता। यदि आपके गान करने से नेपाल का कुंभ जीवित होता है और ये धरती में संस्कार संस्कृति को जागृत होता है तो उसमें क्या है, हमें पूछने की जरूरत नहीं है भ्राता, आप गाइए। उहाँले इन्डियामा गएर पनि कुम्भको महिमा गाउनुभयो। यदि मैले कुम्भलाई समर्थन नगरेको हुन्थ्यो भने उहाँले कुम्भको शब्द उच्चारणै गर्नुहुन्न थियो नि। तर कुम्भको महिमा उहाँले कोही कमी नराखिकन भरपूर गाउनुभयो र सब पुरा विश्वलाई नेपाल आउन आह्वान गर्नुभयो। त्यति मात्रै नभएर भारत सरकारलाई सम्म अनुरोध गर्दै नेपालको साथ दिनुपर्छ भनेर उहाँले अनुरोध गर्नुभयो। त्यो एउटा सिङ्गो धीरेन्द्र कृष्ण शास्त्री बोलेका होइनन्, त्यो 100 करोड हिन्दू बोलेका हुन्। यो राष्ट्रको गौरवको विषय हो। यस्ता भव्य दिव्य कार्यक्रम हाम्रो नगरका प्रमुखहरूले, ओडाका प्रमुखहरूले, ओडाका प्रतिनिधिहरूले गौरव गर्नुपर्छ। व्यवस्थापन गर्नेमा भिडभाडमा अनेक कमी रहन सक्छ। यहाँ कस्तो केही कुराहरू भयो भनेदेखि किन यति जल्दी बस्नु आजै हो। यो चतराधामलाई सुरुमा धेरै माया गरेर जगतगुरु बालसन्त महाराजजीलाई एकदम आफ्नो गाडीमा बोकेर यहाँ सुरुमा काँधेर अगाडि कुद्ने गोपाल नेउपानेजी उहाँलाई स्वागत गर्दै बिदाई गरौँ सबैले। जय हो। चतराधाममा सुरुमा महाराजजीलाई लिएर एकदम रात दिन कुद्ने व्यक्ति हुन् यिनीहरू र यो राधाकृष्ण भक्ति प्रतिष्ठान खडा गर्नेमा एक व्यक्ति। त मैले जनप्रतिनिधि ओडाका नगरपालिकाका सबलाई, प्रदेश मुख्यमन्त्री सबलाई बारम्बार यो गौरवशाली कार्यक्रम छ, यसको अनरसिप लिइदिनुहोस्, तपाईँहरू अगाडि बढिदिनुहोस् भनेर अनुरोध गरेँ। पटक पटक मैले हाम्रो वडा अध्यक्षज्यू र मेयर साहबलाई समय दिनुहोस् है, भिडभाडमा त्यतिखेर हामी को कहाँ एकले अर्कालाई नचिन्ने अवस्थामा हुन्छौँ, अथाह भिड हुनेवाला छ, थामी नसक्नु अवस्था हुन्छ, व्यवस्थापनको यो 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 कुरालाई चाहिँ यसरी ध्यान राखौँ भनेर प्रधानमन्त्रीको सचिव श्री अर्जुन पोखरेलजीदेखि लिएर प्रदेशको मुख्य सचिव केदारजीदेखि लिएर वडाका अध्यक्ष र मेयर साहब, डिआइजी, एसपी, यातायातका एसपी, अनुसन्धानका एसपी लगायत सबलाई राखेर पटक पटक मैले रोड म्याप, यहाँको मास्टर प्लान जारी गरेर बारम्बार ब्रिफिङ गरेँ र दर्शन गर्ने, सहभागी हुने, लाभ लिने क्रममा पनि यो क्रम नछुटाइदिउँ, पार्किङको लागि यति राम्रो व्यवस्था, नजिक कसैलाई दुःख पनि नहुने, यी सब व्यवस्था मिलाइयो। सुन्दरताको लागि बजार व्यवस्थापन यसरी गरौँ भनेर बारम्बार मैले सल्लाह परामर्श दिएँ। तर यसमा कुम्भ समितिबाट न बजार व्यवस्थापन भयो, न पार्किङको व्यवस्थापन भयो। अनि मैले मेयर साहबलाई नै र मुख्यमन्त्री सचिवजीलाई पनि राखेर भने कुम्भको एरिया कति हो, कुम्भको क्षेत्रफल कति हो जहाँ कुम्भ लाग्दैछ, यो आश्रम कुम्भ सम्बोधन हुने कि नहुने भन्ने प्रश्न पनि उहाँहरूसँग राखे। न त आश्रम कुम्भ बाहिर छ भन्न सके, न कुम्भभित्र छ भन्न सके। यो विडम्बना होइन। हामीले यस आश्रममा यस अभियानका स्थान पुरुषको रूपमा बालसन्त महाराजलाई मानेका छौँ। हामीले निमन्त्रणा दिनमा कोही पनि कसर छोडेनौँ, उनको मानमा कोही कदरमा कोही कमी राखेका छैनौँ। तर पार्सेलिटी कुम्भ समितिले यस आश्रमलाई पूर्ण रूपले गरेको छ, कुम्भबाट पृथक राखेको छ, तर यस आश्रमले कुम्भ गर्छ। व्यवस्थापनका तमाम यस्ता कुराहरू छन् जो चाहिँ कुम्भलाई कुम्भको स्वरूप दिनुपर्नेमा मैले जोड दिइरहेको छु। खोइ त पाँचौँ पटक कुम्भ लगाइरहँदा पनि जनकपुरका साधुको क्याम्प खोइ यहाँ, देवघाटका साधुको क्याम्प खोइ यहाँ, विराटनगरका साधुको क्याम्प खोइ यहाँ। सुरु पो जगतगुरु बालसन्त महाराजजीले गर्नुभयो, उहाँलाई कोटी कोटी धन्यवाद र स्वर्ण अक्षरमा उहाँको नाम रहन्छ। तर देशभरिको सन्तहरूको यहाँ बाडा लाग्नु पर्दैन। केवल एउटा कृष्णदास बाहेक अर्को कसैले बाडा लगाए यहाँ? हद कतिसम्म भयो भने यति विशाल कार्यक्रममा बिजुली पानीको व्यवस्थामा यति ठुलो हद कि कुम्भको लागि धरोटी राखेर आएको बिजुलीबाट हामीले सब मिटर राखेर बाल्न पनि पाइन्न। यस आश्रमले बिजुली विभागमा छुट्टै धरोटी लगेर राखेर छुट्टै मिटर बिल तिरेर अनि यहाँ बिजुलीको व्यवस्था भयो। नेपाल सरकारले कुम्भको लागि भनेर पानीको व्यवस्थाको लागि बजेट छुट्यायो, बिजुलीको लागि छुट्यायो, सरसफाइको लागि छुट्यायो, पूर्वाधार व्यवस्थाको लागि छुट्यायो। तर ती साथमा रहेको कुम्भभित्रको आश्रममा यी कुनै पनि सुविधा यो आश्रमले पाएन। खानेपानीको व्यवस्थामा खानेपानीलाई मैले धन्यवाद गर्छु। स्थानीय नेतृत्व गर्नुहुने हाम्रो डम्बर सिगदेलजी र क्षेत्रीय नेतृत्व गर्ने दुवै पक्षलाई धन्यवाद गर्छु। उहाँहरूले लास्ट आवरमा भए पनि प्रयास गरेका हुन्। त्यो प्रयास कुम्भ समितिको मार्फत होइन, एउटा स्थानीय खानेपानीको नाताले उहाँहरू लागि परेर यहाँ व्यवस्थामा अगाडि जुट्नुभयो। सहयोग गर्न आश्रमले पुरी तरह आर्थिक रूपले अगाडि सर्यो, तर आश्रमको न्यूनतम सहयोगमा नै खानेपानीले आफ्नो व्यवस्था गरिदिएकोमा खानेपानीलाई मैले धन्यवाद गर्छु, तर कुम्भको तर्फबाट होइन। त्यसरी यस आश्रमलाई नाना प्रकारले नोक्सान पुर्याउने कोही पनि कमी राखिएन। अब भयो के यहाँ अन्तिममा भने डीआईजी, मुख्यमन्त्री, सचिव, सिडिओ सबै गुटुटुटुटु बागेश्वर महाराजको दर्शन गर्न आए। मैले यहाँ बागेश्वरजीको दर्शन यज्ञको एउटा प्रबन्ध बनाएको थिएँ। यज्ञमा सहभागी हुने, यज्ञलाई सहायता गर्ने, यज्ञको कर्ता बन्नेलाई हनुमानजीको यन्त्र, हनुमानजीको मूर्ति तथा बागेश्वरसँग पर्सनल भेटघाटको व्यवस्था आयोजक समितिले व्यवस्था गर्नेछ भनेर हामीले पत्र पत्रिका ब्रोसरमा सबैतिर वितरण गरेका थियौँ। अब यज्ञको माध्यमबाट बाबा बागेश्वरलाई भेट्नको लागि त यज्ञमा सहभागी हुनु पर्यो, यज्ञमा अनुदान दिनु पर्यो, सहायता गर्नु पर्यो। पूर्वाञ्चल विराटनगर सुनसरी मोरङका बाठा मान्छेहरूले के गरे त सिडिओ, एसपी, डिएसपी, डिआइजीलाई समाते। यहाँ जो पहिल्यैदेखि बाबा बागेश्वरको लागि र यत्रो सङ्कट मोचनको अनुष्ठान गरेर बसेका भक्तहरू बिचरा परबाट रमित हेर्ने, दर्शनार्थीको भिड र पर्सनल भेट्नेको भिड, घुइँचो, फालाफाल त तानातान, न मेरो पीठको समितिले गर्न पायो दर्शन, न यहाँ व्यवस्थामा जुटेकाले गर्न पाए। हाम्रो यही समितिका अध्यक्ष बिचरा ट्वाल्ल रमित हेरेको हेरे, समितिका यी दाईहरू आफ्नो समिति कार्ड लिएर यसो हेर्छन् रमित। व्यवस्थापनमा को खटिएका छन्? काठमाडौँका पुलिस प्रहरी खटिएका छन्। व्यवस्थापनमा को खटिएका छन्? भारतका पुलिस प्रहरी खटिएका छन्। कोहीले कसैलाई चिन्दैन। अनि त्यहाँ सिन्डिकेट कसको मिलेको छ साँठगाँठ भन्दाखेरि सिडिओको, सचिवको अनि उताको पुलिसको मिलेको छ। सिडिओको मार्फत, पुलिसको मार्फत आएका मान्छेलाई वार्र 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 ढोका खोलिएका छन्। सुरुमा मैले यो नवराज भाइ र अर्को हाम्रो के अरे होइन
महेन्द्र।
अरे हाम्रो पूर्व वडा अध्यक्ष सुरेश दाई, यहाँहरूलाई सोधे तपाईँहरू कसको तर्फबाट खट्दै हुनुहुन्छ, आश्रमको तर्फबाट कि बागेश्वरको तर्फबाट कि सिडिओको तर्फबाट हो भने, होइन हामी आश्रमकै तर्फबाट खट्दैछौँ। दुई दिन त यिनले पनि थाहा पाएन। दुईपट्टिको गोरु बने मजाले, सामनै छन्, म केही कुरा लुकाएर गर्दिनँ हेर्नुहोस्। तेस्रो दिन मैले भने, ए भाइ हो, तिमीहरू दर्शन गर्न भित्र बाहिर भिड कसको लगाउँदैछौ, अनुमति लिएको छ, पहिचान हेरेको छ भने मैले 2 मिनट है। अनि पो झस्याङ्ग यिनीहरू भए भरे के गरेछ प्रशासनका क्षेत्रका मान्छेले, पहिले विरोध गर्ने बागेश्वर यहाँ नआओस् भन्ने तिनै सिडियो, प्रधानमन्त्री यहाँ नआओस् भन्ने चिठी पठाउने तिनै सिडियो। म त सामने राखेर तिनलाई कुरा गरेको छु नि। मैले बागेश्वरलाई र सिडियोलाई सामने राखेर भने, ए यिनले के गरे बागेश्वरजी भनिदिनुहोस् त, बागेश्वरले भटट भनिहाल्नु, त्राइमाम गरेर गोडा समाते सिडियोले। अनि एक दिनको घटना, म हिँड्छु गुटुटुटु उहाँहरू आए, पदाधिकारी ठुला मान्छे पल्टेर हामी अब साधु बाबा न्याउरो मुख लगाएर त्यहाँ बसिरहेछौँ। मतिर कोही नमस्ते पनि छैन, सीताराम पनि छैन, मुख हेर्नु पनि छैन। उनका पुलिस, उनका अफिसर आए, वारेर ढोका खोलिदिई गए त्यहाँ दर्शनतिर। बिहान 7 बजी राखेका थिए। अनि ठिकै छ, भगवान् जानुन् भक्त जानुन्। मैले त आम जनताको लागि यतिसम्म कि 4 करोडको टेन्ट 1 लाख मान्छे अट्ने 4 लाख स्क्वायर फिटको त्यहाँ फ्रीमा व्यवस्था गरेर भोजनसहितको व्यवस्था गरेर राखेकै हुँ। पक्षपात त मैले कसैलाई गरेकै छैन, छ त। अनि 7 बजे घुस्याएर छन्, 8 बजे 9 बजे 10 बजे टन्टलापुर घाम चर्किँदै गयो, भोक प्यास पनि बढ्दै गयो, सब यता भोजन खाँदैछन्। त्यहाँ पसेका भिआइपी वर्गहरू टापिएर बसेका छन्। यसो म छड्के आँखाले घरिघरि हेर्छु, कोही बाहिर घाममा, कोही सिँढीमा, कोही सिँढीमाथि, कोही सिँढीमुनि, खल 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 पसिना मुख मुख सुकाएर बसेका छन्। डिआई साहब पनि त्यहीँ, आई साहब पनि त्यहीँ, एआई साहब पनि त्यहीँ, डिएसपी पनि त्यहीँ, अनुसन्धानका प्रमुख पनि त्यहीँ, सिडिओ मोरङका र सुनसरीका पनि त्यहीँ, मुख्यमन्त्रीजी पनि त्यहीँ, अन्य मान्यज्यूहरू पनि त्यहीँ खलखल छन्। 12 बजेपछि मैले त्यहाँ जानुपर्ने थियो कार्यक्रमको क्रममा जानकारी गराउन। बागेश्वरको तर्फ म बढे अगाडि, खलखल पसिना ओठ पटपट फुटाएर बसेका छन्। होइन हजुरहरू कतिखेर आउनुभयो भने बिहान 7 बजीदेखि आउनुभएको। अरे डिआई साहब, अरे एसपी साहब, अरे सिडी साहब, अनि उता आउनु पर्थ्यो, यसो चिया खानु पर्थ्यो नि भने मैले। होइन आउनु त पर्छ, यता दर्शन गरिहालौँ कि भने त छिरिहालेँ, दर्शन भयो त भएको छैन। मैले ती भने तपाईँहरू स्थानीय व्यक्तिलाई, स्थानीय पुरुषलाई इग्नोर गरेर हामी ठालु ठुला हौँ, सोझै फुलमाला लगाएर बागेश्वरले अगाडि सरेर चाहिँ ओहो साहब भनिहाल्नुहुन्छ भन्ने ठानेर आउनुभयो होला। साधुको पास आउने जाने तरिका हुन्छ। नेपाली साधु मात्रै हो जो भक्तको पूजा गर्छ, नभए साधुको आफ्नो गरिमा हुन्छ। साधु आफ्नो तरिकाले भजन गरेर उसको समयमा निक्लिन्छ। त्यो समयमा चाहे 10 घन्टा प्रतीक्षा गरेर, चाहे 2 मिनट गरेर उनले आफ्नो अनुसार दर्शन दिन्छन्, आशीर्वाद दिन्छन्। तर म ठुला मान्छे हुँ, ओछ्यानबाट उठेरै दर्शन दिइहाल्छु भन्ने यो अभिमान साधु कहाँ चल्दैन। उयो नेपाली साधुलाई पेलेर मात्र गर्ने हो भने मैले सामने मुखिन्जेली सबैलाई त्यो 5 मिनट मसँग बसेको भए हुन्थ्यो, चिया पिएको भए हुन्थ्यो, कार्यक्रमको रूपरेखालाई प्रशंसा, अवस्था व्यवस्थालाई चर्चा गरेर म लिएर जान्थेँ। समयअनुसार उहाँलाई अप्ठ्यारो नपर्ने गरी दर्शन गराउँथेँ, हो कि होइन भन्नु त। ढोका ढकढक्याएँ मैले। अब मेरो ढोका ढकढकाउनुमा त्यहाँ उनीहरूको चेलाहरू आत्तिए, किनकि गुरुजीको ढोका उहाँहरू ढकढकाउन सक्दैन थिए। मैले भने जो भइपरि आउँछ म बिहोर्छु, तुम लोग चिन्ता मत गर भनिकन बिचमा ढोका खटखटाएर उहाँले खोलिदिनु भयो। साधना बस्नु भएको छ अनि उहाँले दर्शन दिनुभयो। अब मेयर साहब आउनुभएछ एक दिन, वडाध्यक्ष साहब आउनुभएछ। पूर्व जानकारी गराएर आउनुभएको भए म ढङ्गले उहाँलाई welcome गर्दै, उहाँलाई आश्रम घुमाउँदै, फुलमाला लगाएर, जनप्रतिनिधि हुन् हाम्रा, त्यही अनुरूपले उहाँलाई प्रस्तुत गर्थ्यौँ। अब जानकारी नदिकन कतिखेर यस्तो मारामार भिडमा पस्नुभयो, त्यहाँ स्वयंसेवकले कता चिन्ने, पुलिसले कता चिन्ने, उनीहरूले कता चिन्ने, उहाँ आउनुभएछ, फर्केर जानुभएछ। वडा अध्यक्षले पनि दर्शन पाउनु भएनछ, मेयर साहबले पनि पाउनु भएनछ। अब वडा अध्यक्षज्यू रिसाएर बम बम, भोलि काम पर्ला नि, मेयर साहब पनि रिसाएर बम बम, त्यो जोगीलाई भोलि काम पर्ला नि, यहीँ आउला नि, त्यहाँ कार्यक्रम भएको बेला चाहिँ हामीलाई भित्र पस्न दिएन, धेरौँला भनेर आश्रमप्रति दागा धरेर मुख फुलाएर रिसाएर बसेका छन् अरे। अब यो कुरो समाजमा आउँदा खिल्ली कसको उठ्छ भन्नुहोस् त?
उसैको जाने हो नि, आश्रमको के के जाने, साधु सन्तको जाने हो र।
अब मेरो समितिका दाईहरूले मैले बागेश्वरको दर्शन गर्न पाइनँ भन्दा यसको बेइज्जती कसको, मेरो हुने कि मेरो समितिको दाईको हुने भन्नुहोस् त? व्यवस्थापनमा स्वयं बस्ने, स्वयं मैले दर्शन पाइनँ भन्न पाइन्छ हामीले भन्नुहोस् त? यो युवराजलाई मैले न समितिमा राखेको न त्यहाँ सेवामा राखेको।
राति पनि दिन पनि ओकेट ओकेट बोकेर ऊ कुदिरहेको थियो। देखो, भिडभाडमा साइनो नातागोता लगाइँदैन, कर्तव्य अनुसार सेवा गर्न आफू अगाडि आउनुपर्छ। त्यहाँ को समितिको को नसमितिको भन्ने कुरा हुँदैन। हामी स्थानीयवासीको कर्तव्य हुन्छ, जनप्रतिनिधिको कर्तव्य हुन्छ, टाटा बाटा दाजु दिदीहरूको कर्तव्य हुन्छ। म साँचो भन्छु, 2 दिन त मैले युवराजलाई शङ्कामा हेरेँ, यो कसको इसारामा कुद्दैछ, मैले त उसलाई यहाँ बिचमा भित्र बाहिर गरेर नियुक्ति गरेको होइन, यो ओकेट ओकेट मैले दिएको पनि होइन भनेर एक दिन त झपारे पनि मैले सबैको बिचमा, हो कि होइन भाइ भने त निलो पिलो भयो। ए तँलाई कसले यहाँ बोलायो, कसले लगायो यहाँ यो गर्न अगाडि पछाडि भनेर हकारे मैले यसै गरी तँ भनी भने। अनि होइन गुरुदेव, म त यहाँ हजुर एक्लो देखेर आत्तिएर म 7 दिन अगाडि आएको हुँ, कसैले लगाएर होइन, त्यस्तो लाग्छ भने म घर जान्छु नि त, आँखाभरि आँसु पाएर भन्यो। ऊ त्यहाँ सिँढीमा तल मञ्चमा चढ्ने बेलामा हो कि होइन? उसको भाव देखेँ। अनि मैले फेरि सोधी खोजी पनि गरेँ, मैले त्यहाँ बागेश्वरको टिमलाई पनि भने, ए तपाईँले राखेको उहाँलाई पनि भने, नहीं हम तो नहीं जानते हैं, प्रमुख व्यक्तिले भने। अनि यसो वाच गरेँ मैले दुईजना भाइहरूलाई भने, युवराज र हाम्रो दाईको चाहिँ वाच गरेर त कताको तर्फबाट खटेका हुन् भनेपछि स्वस्फूर्त रूपमा एउटा स्थानीय भएका नाताले उहाँहरू समन्वय गर्न खट्नु भएको रहेछ। पछि मैले चित्त नदुखाए भाइ सरी भने यसै गरी होइन, त यो स्थानीयको कर्तव्य हो। त्यसमा म साधुवाद भन्छु युवराजजीलाई पनि र हाम्रो सुरेश श्रेष्ठजीलाई पनि। राति 3 बजे 4 बजे पनि उहाँहरू यहाँ जागेर खट्दै हुनुहुन्थ्यो। जो खट्नुभयो, अब गमक्क परेर मटक्क मट्केर चाहिँ म फलानु हुँ भनेर निम्तो आउँछ र जाउँला भन्नु, त्यो आपतकालमा त्यत्रो भिडभाडमा त्यस्तो व्यवस्थामा त्यस्तो अभिलाषा राख्नु हुँदैन। त्यहाँ त छिचोलेर भिडमा जानुपर्छ। 2-3 पल्ट मलाई नै त्यहाँबाट फर्काइदियो, बागेश्वरीको उता छिर्ने ठाउँमा त्यो ड्युटी चेन्ज भइहाल्दो रहेछ। अब म कार्ड सार्ड बिनाको मान्छे हान्ने र दुईचोटि गएँ, मलाई फर्काइदियो। पछि यतापट्टि गेटमा, मेरो गेटमा बस्ने पुलिसको टोलीले होइन महाराजी हुन् व्यवस्था गर्ने भनेपछि उनीहरूले भनेर बल्ल मलाई छिर्न दियो। अब मैले को देखि रिसाउने त्यहाँ? त्यो त सिक्युरिटीको प्रोटोकल कतिसम्म भने काठमाडौँबाट यता आउँदाखेरि बागेश्वरजीको 5 जनाको टिम हेलिकप्टरमा व्यवस्था गरेको, त्यहाँ 3 जनालाई उतारेर नेपाल सरकारले अनिवार्य रूपमा पिएसओ काठमाडौँबाटै हेलिकप्टरमा राखेर पठायो। सुरक्षाको जिम्मेवारी नेपाल सरकारको भएको नाताले त्यो उहाँहरूको जिम्मेवारीभित्र पर्यो, हाम्रो तजबिजमा परेन। त्यसले गर्दाखेरि मेरा कोही पनि स्थानीयवासीले रिसाउनु हुँदैन। यसमा यहाँ मेरो जनप्रतिनिधिले पनि र स्थानीयवासीले, हाम्रो समितिका दाजुदिदीले यो गौरव गर्नुपर्छ कि नेपालको महिमा विश्वमा उजागर भयो, बराहक्षेत्र चतराको महिमा गाइयो। आज भोलिको सैकडौँ पुस्ताको लागि यो क्षेत्र एउटा धार्मिक पर्यटकीय टुरिज्म क्षेत्रको रूपमा विकसित भयो। बालसन्तजी र मैले गरेको प्रयास एउटा सानो थियो भने यो प्रयासले एउटा ठुलो स्वरूप लिएर विश्व स्तरमा यसको प्रचार भयो। यो प्रत्येक मेरा विरोधीले पनि यो कुरामा गर्व गर्नुपर्छ भन्ने जनप्रतिनिधिले गौरव गर्नुपर्छ, त्यसमा रिसाउनु हुँदैन। र थुप्रै कुरा हजुरहरूले भन्नुभयो, आगामी कार्यक्रममा यसलाई ध्यान राख्नेछु। र मेरो अनुरोध, यो हजुरको आश्रम हो, यहाँ चिठी आउला, सिद्ध बाबाले व्यक्तिगत बोलाउला, ए सीताराम व्यक्तिगत बोलाउला भनेर आशा नगरौँ, आफू अगाडि सरेर आएर भगवानको दर्शन गरौँ। ऊ हाम्रो किशोर दाई यहीँ हुनुहुन्छ, उहाँसँग कुनै डिलिङ भएन मेरो। यहाँ ध्रुवजी अहिले यहाँ अगाडि हुनुहुन्छ। 2071 सालको कुम्भ मेलामा 1 महिनाको प्रसारण भयो। उहाँले 5 जना व्यक्ति यहाँ खटाउनु भयो, 4वटा क्यामेरा सहित महिनाभरि। हेमशिखर टेलिभिजनले त्यत्रो मेहनत गर्यो, आश्रमले 2 रुपियाँ दिन सकेन। त्यसको मार उहाँलाई लामो दिनसम्म परेको छ। मैले यति ठुलो गिल्टी फिल गर्छु, त्यो यति पीडा हुन्छ। त्यो परिश्रम गरे बापत धेरै पनि थिएन, 5 लाख मात्रको सहयोग पनि मैले हेमशिखरलाई त्यतिखेर गर्न सकेको भए हेमशिखरलाई धेरै ठुलो सहायता हुन्थ्यो। 1 लाखको गरेको भए पनि ठुलो हुन्थ्यो। 5 पैसाको पनि मैले 1 रुपियाँ गर्न सकिनँ। उहाँले आफू टाउकोमा ऋण बोक्नुभयो, तर महाराज तैँले यसो गरिनुहोस् भने एक दिन पनि मलाई रिसाउनु भएन, एक दिन पनि। किन आँखाले देख्नुभयो त्यत्रो कार्यक्रम गरियो यहाँ।
अरू सरकारी सहयोग कहीँबाट फुटी कौडी आएन, भक्तको आशाको भरोसामा गरेको कार्यक्रममा त भुतुकै मरिहालिन्छ नि। त्यो 71 सालको ठुलो मार सहन गर्नुभएको छ ध्रुवजीले। अहिलेसम्म उहाँलाई त्यसको असर परेको छ त्यो कार्यक्रमको। तर एक दिन पनि सिकायत गर्नु भएन उहाँले, एक रत्ती पनि चित्त दुखाउनु भएन, किनकि मेरो अवस्था उहाँले प्रत्यक्ष देख्नु भएको थियो। तर पीडा त उहाँलाई भारी भयो। त्यसै गरी किशोरजीले हामी बसेर यो 15 दिन पहिल्यै कुम्भ मेला चर्चा गऱ्यौँ, यो प्रचार अलिक व्यापक गर्नु पाउन्थ्यो। तपाईँको पत्रिकामा फ्रन्ट पेजमा एउटा यो ब्रोसर चाहिँ पुरै छपाउँदा कस्तो हुन्थ्यो होला, लाग्ने रेट चाहिँ के हो भने रेट सेट छोड्नु न गरौँ भन्नुभयो, होइन फेरि पनि जानिराखौँ न भने। अब मिनिमम खर्च सर्च कटाएर पनि लाख रुपियाँ कम्तीमा पनि लाग्छ भन्नुभयो। मैले यति लामो जीवन निकालेँ त्यत्रो त मैले कहाँबाट ल्याउने, त्यो त ल्याउन सकिँदैन। तैपनि मेरो अभिलाषा चाहिँ यस्तो थियो, सल्लाह गरौँला न दाइ भने, हुन्छ सल्लाह गरौँला भन्नुभयो। उहाँ जानुभयो, फर्केर उहाँ पनि आउनु भएन, कुनै एग्रिमेन्ट भएन, कुनै कुरो भएन। तर ब्लास्टको तर्फबाट लगातार ब्रोसर इन्भिटेसन कार्डलाई फुल पेजमा लगातार छपाउने। बिचमा म आती थाहा पाएपछि मैले त थाहा पनि पाइनँ नि त, अनि छापिरहेछ भनेर मलाई गोविन्द बाबु तिवारीजीले भन्नुभयो। अनि केही कुरो भएको छ भने मेरो त केही भएको छैन, म आत्तिएँ। अनि मैले उहाँलाई सम्पर्क गर्न लगाउँदाखेरि अहिले प्रचार हुँदैछ, हुन दिउँ न, लेनदेनको कुरा गर्ने बेलामा हेरौँ न किन आत्तिनुहुन्छ भनेर किशोरजीले समाचार पठाउनु भयो अरे भनेपछि लामो सास फेरेँ मैले, किनकि यो एउटा आस्थाको र हामीले गर्नुपर्ने कुरा हो। नराम्रो खबरको लागि न कान्तिपुरको खर्च हुन्छ, न नयाँ पत्रिकाको खर्च हुन्छ, न अनलाइनको खर्च हुन्छ। राम्रो कुराको लागि चाहिँ फेरि खर्चै खर्च हुन्छ। त्यो ठुलो मेहनत गरेर यसपालि उहाँले लगातार प्रस्तुत गर्नुभयो। अहिलेसम्म उहाँको बिल उठेछ 5 लाखभन्दा बढी, तर उहाँले एक वचन पनि महाराजजी भन्नुभएको छैन। अब समितिले आश्रमको अवस्था हेरेर गर्नुपर्ने के छ सहयोग गर्नुहुन्छ र गर्नुपर्छ, हाम्रो कर्तव्यमा पर्छ यो। तर एउटा मैले भन्न खोजेको साथ सहयोगको कुरामा जोसँग जे छ त्यसले साथ दिएर हाम्रो क्षेत्र बनाउने हो। किशोरजीले यति मैले यति गर्दाखेरि एउटा प्रचार हुन्छ हाम्रो क्षेत्रको भने किन नगर्ने भनेर उहाँले गर्नुभयो, त्यसको लागि साधुवाद छ। त मैले दर्शन गर्न पाइनँ त्यस्तो होइन, बागेश्वरजी फेरि आउनुहुन्छ, प्रतिवर्ष आउनुहुन्छ। उहाँले यस धामको महिमा बुझ्नु भएको छ, यस आश्रमको महिमा बुझ्नु भएको छ, यस साधुको महिमा बुझ्नु भएको छ। त्यस कारणले उहाँ प्रतिवर्ष आउनुहुन्छ। हामी क्रमशः त्यस्ता महापुरुषको नजिकबाट आशीर्वाद लिनुपर्छ, भेट्नुपर्छ। तर यसपालिको भिडभाडले सबैले सिक्नुभयो होला नि, अब आउने कार्यक्रममा पहिले नै आफू व्यवस्थापनमा स्वयं तयार रहने। यहाँ व्यवस्थापनमा हजुरहरूलाई ज्ञात हुनुपर्छ, 1000 पुलिस खटिएका थिए, 700 स्वयंसेवक खटिएका थिए। 700 स्वयंसेवक र 1000 पुलिसलाई हम्मे हम्मे परेको थियो भने यस कार्यक्रमलाई साथ दिने 1100 साधकहरू देश विदेश र मेची महाकालीबाट यहाँ एकजुट भएर बसेका थिए। त्यसरी ठुलो व्यवस्थाको साथ भव्य, कुनै नोक्सान नभइकन, कुनै घटना नभइकन यत्रो लामो कार्यक्रम सौहार्दपूर्वक सम्पन्न भएकोमा कसले कति भूमिका निभाए, राम्रो भूमिका नराम्रो भूमिका निभाउने सबैलाई हनुमानजीले कृपा गरून्, उसको अनुरूप फल प्रदान गरून्। कुम्भ समितिलाई पनि असहयोग गरेकोमा धन्यवाद। तिनले असहयोग नगरेको भए भक्त कहाँ जुट्थे, यत्रो ठुलो कार्यक्रम कहाँ हुन्थ्यो। त्यस कारणले कुम्भ समितिलाई पनि धन्यवाद, वडालाई पनि धन्यवाद, नगरलाई पनि धन्यवाद। सबै पत्रकार बन्धुहरू, हाम्रो नवराज भाइ सबभन्दा दिन रात 24 घन्टा यहाँ ड्युटी गर्ने नवराजजी, हाम्रो सन्तोषजी, अर्को भीषण राई, अर्को भाइ के को नाम हो,
सुहाङ कुलुङ, सुहाङ कुलुङ, सुहाङ कुलुङ।
सुहाङ कुलुङ, यी भाइहरूले त कार्यक्रम अवधि 24 घन्टा छोड्दै छोडेन। सच्चाइ जान्नु छ भने उहाँहरूबाट जान्न हुन्छ। हामीले कुनै पार्सनालिटी नगरिकन यो भव्य अनुष्ठान सम्पन्न भयो। अब यो तारक ब्रह्मपीठ एक ऐतिहासिक मन्दिर बनाउनु छ। मैले चतराको लागि र विश्वको लागि गर्नु छ यो कार्य। मदेखि कोही रिसाउन् त्यसको पनि मलाई आपत्ति छैन, कोही खुसाउन् त्यसको पनि आपत्ति छैन। मैले त यो क्षेत्रको लागि एक अभूतपूर्व कार्य गर्ने हो। म अन्तिम श्वाससम्म लागिरहन्छु हजुरहरूको साथमा। राम्रो छ पनि हजुरको हुँ, नराम्रो छु पनि हजुरहरूको हुँ र यो क्षेत्रको लागि, यो देशको लागि मेरो जीवन समर्पित छ। कसैलाई नोक्सान बनाउन, कसैलाई होच्याउन घोच्याउन होइन। तर एउटा वार्निङ चाहिँ म दिन चाहन्छु, यो सिद्धपीठ हो, हनुमानजी साक्षात हुनुहुन्छ, कर्मको फल पाइन्छ। कर्म प्रधान विश्व करी राखा, जो जस किए ते तस फल चाखा। जसले जस्तो कर्म गर्छ त्यो फल पाइन्छ। देर है अन्धेर नहीं है। त्यसकारणले यो जोगीलाई नभन्नुहोस्, यो हनुमानजीलाई नभन्नुहोस्, आफ्नो भाग्य नबिगार्नुहोस्, श्रद्धा छ आएर नमन गर्नुहोस्। कुनै कुरा चित्त बुझेन मेरो सामने आएर महाराजजी भन्नुहोस्, सुधार्ने ठाउँमा म सुधार्नको लागि 1000 पल्ट टाउको टेकेर तयार छु। कमी केही छ भने म सुधार्छु, तर छैन कमी भने आफ्नो दुर्भाग्य ननिम्त्याउनु। यो चाहिँ म भन्छु, यो मैले कोही गुन्डागर्दीको भाषामा होइन, कर्मको फन्दालाई सावधान गराएको हुँ। कर्म यस्तो गर्नुहोस् भोलि भोग्न नपरोस्, किन प्रकृतिले नै भोगाउँछ, ईश्वरले पनि भोगाउँछ, तपाईँको कर्मले आफै तपाईँलाई भोगाउँछ। त्यो भएर फाइफुट्टी छोडेर सिधा सिधा सेवामा लाग्नुहोस्, साधनामा लाग्नुहोस्। यो साधनामय आश्रम हो। जसले साधना बुझेन ऊ यसको विरोध गरिहिँड्छ। मैले यहाँबाट हिमालयन सिद्ध महायोगको जरिया विश्वमा अहिले कार्यक्रम जाँदैछ। 4 महिनाको चतुर्मास महायज्ञ काठमाडौँमा हुन गइरहेको छ। त्यसै गरी सुर्खेत, चितवन, पोखरामा पनि हुँदैछ भने अर्को ठुलो कार्यक्रमको एउटा विशाल आयोजन पनि हामी नजिकैमा गर्दैछौँ, जसमा देश विश्वभरिका विद्वानहरू पनि सम्मिलित हुनेवाला छन्। र यो मन्दिर यहाँ बनाउनु छ, यहाँ बाह्रमासी साधना अभियान चलाउनु छ। त्यसको लागि हजुरहरूले सबभन्दा पहिले अगाडि सरेर सहभागी हुनु छ। व्यवस्थापनमा हजुरहरूले जुट्नु छ। मेरो भनेर लाग्नुहोस्। अघि आमाले कति मिठो भन्नुभयो, हाम्रो भनौँ भन्नुभयो, यो हाम्रो हो, म हजुरहरूको हुँ, हजुरहरू मेरो हुनुहुन्छ। हाम्रो भनेर यस अभियानमा अगाडि जुटौँ। कसैको प्रति कुनै प्रकारले त्रुटि भएको छ भने आश्रम यसको प्रति क्षमा याचना गर्दै पुनः आउने कार्यक्रमहरूमा त्रुटि नराख्ने प्रयास गर्ने प्रतिबद्धताको साथ सबैको कल्याण होस् भन्दै म मेरो वाणीलाई विराम दिन्छु। भोक लाग्यो, गर्मी पनि धेरै भयो। हजुर सबैजना मिलेर एक अनुरोध मेरो छ, रामनवमी, जन्माष्टमी, गुरु पूर्णिमा, आचार्य जयन्ती, शिवरात्रि, होली, दीपावली, दुईटै नवरात्र अनि जानकी नवमी, यस्ता कार्यक्रमहरू र प्रत्येक मङ्गलबार, शनिबार विशेष हनुमानजीको पूजा हुन्छ। यसमा हजुरहरू हकले नबोलाइकन अगाडि आउने, आफूले गच्छेले सकेको सेवा पनि गर्ने र प्रसाद खान नछोड्ने। प्रसाद हजुरहरूको लागि भनेर व्यवस्था गरेको हुन्छु मैले। प्रसादो हानिरस्योपजायते, प्रसादभन्दा ठुलो जीवनमा केही छैन, त्यसले ठुलोभन्दा ठुलो सङ्कटको निवारण गर्छ। यही अनुरोध गर्दै अखण्ड कीर्तन चलिरहेको छ, गौसेवा यहाँ भइरहेको छ, यहाँ अन्न क्षेत्र चलिरहेको छ, सबैको लागि निःशुल्क व्यवस्था छ, उपचारको व्यवस्था निःशुल्क आजसम्म मैले गर्दै आइरहेको छु, भोलि पनि मैले गरिरहनेछु। गाउँमा कोही पनि व्यक्ति घातक रोग हुँदा बाहिर जानु अघि एकपल्ट मसँग सल्लाह लिएर गइदिनु भयो भने मैले आफूलाई अभाग्य ठान्नेछु। आफ्नो गाउँलेको सेवा गर्न पाउँदा म आफूलाई सौभाग्यशाली ठान्नेछु। यिनी शब्दको साथ कोही त्रुटि मेरो समितिबाट भएकोमा, मेरा आश्रमका भक्तबाट भएकोमा, मबाट भएकोमा हनुमानजीको चरणमा, तपाईँहरू सबैको चरणमा क्षमा याचना गर्दै ओम शान्ति शान्ति शान्ति। धन्यवाद।